नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक साथीहरूलाई है त। कार्यक्रम उकाली ओह्रालीको आइतबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आइतबारको बसाइमा रूपा मात्रै आउँदैन, रूपाले अतिथि कलाकारहरू पनि लिएर आउँछ भन्ने कुरा सबैजना साथीहरूलाई अवगत भएको कुरा हो। र तर आज चाहिँ रूपाले को लिएर आएको छ त? सधैँ त कोही न कोही त लिएर आएकै हुन्थ्यो र आज पनि कोही न कोही त आएको छ, तर को आएको छ भन्ने खुल्दुली चाहिँ दर्शक साथीहरूलाई लगाइरहेको हुनसक्छ। र आज मैले यस्तो व्यक्तिहरूलाई तपाईँहरूको माझमा लिएर आएकी छु। अब कसरी प्रशंसा गरौँ, कसरी चाहिँ मैले उहाँहरूको परिचय गरौँ, मैले भनेर मात्रै पुग्दैन। उहाँहरूको परिचय एकदम एउटा गीत मात्रै तपाईँहरूलाई मैले भन्दै भने सबैजनाले चिन्नुहुन्छ होइन। धेरै पुरानो, म सानै थिएँ होला उहाँहरूको गीत सुन्दा गीत सुन्दा सुन्दै सुन्दा अब तरुनी पनि भइसक्यो होइन। एकदम म ढिला नगरिकन को हुनुहुन्छ भनेर भन्न चाहन्छु। फेरि रूपाले अलि अति नै धेरै भूमिका बाँच्छ, को हुनुहुन्छ को हुनुहुन्छ भनेर भन्दै भन्दैन पनि भन्न सक्नुहुन्छ दर्शक साथीहरूले। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो भन्ने गीत त तपाईँहरूले सुन्नुभएकै छ होला। अनि चलेछ बतास सुस्तरी जस्ता गीतहरू त सबैजनाले नसुनेको त हुँदै हुँदैन। गीतै नसुन्ने मान्छेको कानमा नि कहिले कहिले बसतिर हिँड्दा झ्याप्पै परिहाल्छ होइन। त्यति मिठा त्यति कालजयी गीतहरू चाहिँ उहाँहरूले गाउनुभएको छ। अब त पक्कै पनि चिनिसक्नुभयो होला। शम्भु राई दाई हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ भने उहाँ मात्रै हुनुहुन्न, आज उहाँसँगै अर्को एकजना राम्रै ब्युटिफुल गायिका पनि हुनुहुन्छ मसँग, रेखा ढुङ्गाना कटुवालजी हुनुहुन्छ। उहाँलाई पनि हामी बिस्तारै चिनाउँछौँ। कतिजनाले चिनिसक्नु भएको छ होला, कतिजनाले चिन्न बाँकी छ होला। अब हामी कुराकानी गर्दै चिन्ने चिनाउने क्रमलाई अगाडि बढाउँछौँ र म कार्यक्रममा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। शम्भु दाई, स्वागत छ।
नमस्कार बहिनी, उकाली ओह्राली लोकगीतको यो मिठो राम्रो सुन्दर सबैको ढुकढुकीमा बास बस्न सफल भएको कार्यक्रम रूपा सुनार बहिनीलाई धेरै धेरै धन्यवाद र इमेज टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरूमा म शम्भु राईको हार्दिक हार्दिक अभिवादन, नमस्कार।
रेखाजीलाई पनि स्वागत छ।
नमस्ते। सर्वप्रथम त म रेखा ढुङ्गाना कटुवाल, शम्भु राई सरसँग चाहिँ मेरो पहिलो अफिसियल भिडियो आउँदैछ। यो चाहिँ हजुरहरूले आइरहेको छ, हजुरहरूले पक्कै पनि मन पराइदिनुहुन्छ।
आइरहेको छ,
कतिले सुनिसक्नु भएको छ, कतिले चाहिँ सुन्न बाँकी हुनेहरूले सुनिदिनुहुन्छ। देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण फलोवर्स भनौँ, भ्युवर्स भनौँ, मेरो गीत मन पराइदिने सबैलाई एकदम हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो चाहिँ इमेज च्यानल टेलिभिजनको इन्टायर टिमलाई चाहिँ म एकमुष्ट धन्यवाद दिन चाहन्छु। Thank you.
दुवैजना आरामै हुनुहुन्छ है?
हजुर ठिक छ।
आरामै छौँ हजुर, आरामै छौँ।
आरामै हुनुहुन्छ।
अलिकति यो मौसमले हो केले हो, अलिकति चिसो त होइन, गर्मीको, तर घाँटी सुकेको अनि रुगा लागेको यस्तै भइरहेछ अलि।
गर्मीले है त्यस्तो महसुस भइरहेको छ होइन।
हजुर, तातोमा घाँटी सुकेको जस्तो भएको छ अहिले मौसमले।
अहिले यसो मौसम एकदमै तातो भयो अनि
हजुर,
हजुर
त्यो तातोलाई फाल्नको लागि हामी विभिन्न माध्यमबाट चिसो चिजहरू खाने अथवा हावा लिने गर्न थाल्यौँ, त्यसले चाहिँ हामीलाई एकदमै असर पार्यो है।
चिसो। हजुर हजुर हजुर
अझ दुवैजना एकदमै संयोग, म चाहिँ हाम्रो रेखाजीबाटै जान चाहन्छु होइन।
हजुर
अब समुदाय त धेरै पहिलादेखि गीत गाउँदै आउनु भएको व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर
फर्स्ट अफिसियल गीत चाहिँ तपाईँले निकाल्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अनि पहिलो गीत नै त्यति ठुलो गायकसँग गाउन पाउँदा तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
मैले पहिले पनि भनिसकेँ, मैले एकदमै आफूलाई लकी फिल गरेको छु र यो गीत चाहिँ जब सरसँग भेटघाट भएर चाहिँ यो गीत सुने मैले, अनि यो गीत चाहिँ मेरै लागि बन्यो जस्तो लाग्यो। अनि अरू एक दुईवटा अप्सन पनि थियो, तर मैले अप्सनको गीत नलिएर यो नै मैले रोजेँ। मैले आफूलाई एकदमै लकी फिल गरिरहेको छु सरसँग गीत गाउनु।
एकदमै भाग्यमानी हुनुहुँदो रहेछ होइन।
हजुर एकदमै। हजुर
आज हामी अरू धेरै कुरा गर्दैनौँ होइन। समुदायले त तपाईँहरू सबैजनाले चिनेर आइरहनु भएको छ र उहाँको धेरै इन्टरभ्यूहरू पनि तपाईँहरूले हेरिरहनु भएको छ र उहाँको विषयमा चाहिँ धेरै कुरा गरिरहनु पनि पर्दैन। विशेष गरी आज दुईजना मसँग हुनुभएको भएर उहाँहरूको भर्खरै बजारमा आएको गीतको विषयमा नै हामी कुराकानी गर्दा राम्रो हुन्छ होला होइन।
हजुर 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 बहिनी, हजुर।
गीत गीत भनिरहेको छौँ, धेरै साथीहरूले सुन्नु भएको छैन होला। यो गीत कसरी बन्यो, गीत कस्तो छ, अलिकति कुराकानी गरौँ न समुदाय।
यो गीत अब हाम्रो समाजमा बोलीचालीकै शब्दहरू छन्, हामीले बोल्ने गाउने भाकाहरू नै छन्। त्यसलाई मैले लोक आधुनिक टाइपमा बनाएको हो। तिम्रो माया रसिलो, मेरो माया रसिलो, पिरतीको डोरीले बाँधौँ कसिलो।
आहा, कस्तो मिठो शब्द।
अनि पिरतीको मायाको सद्भाव हार्दिकता एक अर्कामा सम्मानपूर्वकको होइन होस्, त्यहाँ एउटा प्रेमलाई पनि सम्मान स्वरूप एक अर्कामा आदान प्रदान गरौँ, तिम्रो माया पनि रसिलो छ, मेरो माया पनि रसिलो छ, त्यो
दुवैको माया रसिलो भएपछि किन नकस्ते?
त्यस कारणले यो रसिलो मायालाई पिरतीको डोरीले चाहिँ बाँधौँ कसिलो, कहिले नछुट्टियोस्, कहिले नहराओस् भन्ने किसिमले यो गरिएको।
बाँधौँ। एकदमै
अथवा यसलाई चाहिँ मैले भनौँ न सम्पूर्ण सामाजिक जीवनमा र समाजमा सबैलाई सहज हुने खालको शब्दहरू र अब लय पनि अब त्यस्तै कोसिस गरेको छु। मलाई लाग्छ यो गीत आदरणीय दर्शक श्रोताहरूको बिचमा धेर थोर जे जस्तो भए पनि मनमा बस्न सक्छ र एकचोटि सुनेपछि बिर्सिनुहुन्न होला जस्तो लाग्छ र तुरुन्तै सुनेर तुरुन्तै बिर्सिने खालको हुँदैन होला अथवा फेरि पनि सुनौँ सुनौँ जस्तो लाग्छ होला भन्ने मैले विश्वास गरेको छु, गर्छ होला भन्ने विश्वास गरेको छु।
सुनौ सुनौ जस्तो लाग्छ होला, मनमा गर्छ होला होइन? ठिक छ, अहिले यहाँ दायाँ बायाँ के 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 कुराहरू मिल्यो भने चाहिँ त्यो गीत आज हामी यहाँ पनि बजाउँछौँ, पक्कै पनि बजाउँछौँ नै जस्तो लागिरहेको छ मलाई। तर पनि हामी यहाँकै आवाजबाट सुन्न चाहन्छौँ। रेखाजी नयाँ हुनुहुन्छ होइन, केही कामहरू त गर्दै आउनु भएको होला, तर पनि दर्शकको माझमा अफिसियल रूपमा पहिलोपटक जाँदै हुनुहुन्छ, त्यसैले उहाँको आवाज पनि कस्तो होला भन्ने दर्शक साथीहरूलाई पनि अलिकति जिज्ञासा हुनसक्छ।
हजुर हजुर
अब समुदायको त थाहा नै छ, तर पनि थाहा भएको भएर पनि ओहो सुन्न पाए जस्तो पनि हुन्छ नि त होइन?
हजुर
त्यसैले हामी यहाँ दुवैजनाको आवाजमा गीत सुन्न चाहन्छौँ।
हुन्छ, थोरै स्वर आफ्नो आफ्नो पार्ट गर्ने हो।
सर, आफ्नो आफ्नो पार्ट है सर।
हुन्छ।
स्वर मेरो एकदम दबेको छ, कन्टिन्यू म झन्डै एक महिना जस्तो
बोलेको बोले हुनुहुन्छ होइन, गाएको गाइ हुनुहुन्छ।
बिहान 10 बजीदेखि बेलुका 6-7 बजीसम्म कन्टिन्यू बोल्नु पर्यो। घाँटीको त्यो स्वरको कण्ठहरू नै चाहिँ सबै लटिएको छ। तिम्रो माया रसिलो मेरो माया रसिलो, तिम्रो माया रसिलो मेरो माया रसिलो, पिरतीको डोरीले बाँधौँ कसिलो, लो लो, पिरतीको डोरीले बाँधौँ कसिलो, हे पिरतीको डोरीले बाँधौँ कसिलो।
रङ्ग रस गरियो मायाको रङ भरियो, रङ्ग रस गरियो मायाको रङ भरियो, पिरतीको डोरीले बाँधो कसिलो हो, पिरतीको डोरीले बाँधो कसिलो, ए पिरतीको डोरीले बाँधो कसिलो।
आहा, गीत त एकदमै मिठो बनाएको छ होइन, सुन्दा पनि असाध्यै मिठो लाग्यो।
हजुर हजुर
अब माया पिरतीको कुराहरू गीतमा मिसिसकेपछि यतिकै पनि सुन्दा आनन्द आउँछ नै। अझ अझ आज भोलि चाहिँ गीत मिठो भइकन नि त्यो गीतलाई भिडियोमा राम्रोसँग उतार्न सकियो भने अझै धेरै दर्शक साथीहरूको मन जित्न सकिने
हजुर अझै
हजुर
हुँदा हामी एकछिनमा भिडियो हेर्छौँ, त्यस पछाडि अझै धेरै थाहा हुन्छ दर्शक साथीको मनमुटुमा कतिको बस्न सक्छ भनेर।
हजुर हजुर
अलिकति म दाइतर्फै लाग्न चाहन्छु। दाइले गाउने प्रायः जसो गीतहरू पुरै रूपमा लोक पनि हुँदैनन् र पुरै रूपमा आधुनिक गीत पनि हुँदैनन् होइन। पहिल्यैदेखिको धेरै गीतहरू सुन्दै आउँदा हामीले आधुनिक लोक मिसिएको जस्तो गीतहरू सुन्दै आउँछौँ हामीले होइन, धेरै गीतहरू।
हजुर, त्यही नै हो एउटा मेरो पहिचान। शम्भु राईको प्याटर्न के हो भन्दाखेरि लोक आधुनिक।
लोक आधुनिक भने पछाडि तपाईँलाई लोक विधासँग सम्बन्धी पनि ज्ञान भयो र आधुनिक सम्बन्धी पनि ज्ञान भयो।
ज्ञान त अब कति, अब मैले कसरी भन्नु र होइन, मसँग यति ज्ञान छ भनेर। तर म राम्रो एकदमै प्योर लोकगीत गाउने मान्छे पनि होइन र म एकदम प्योर आधुनिक गीत गाउने मान्छे पनि होइन। अब
सबैजनाले मन पराउने खालको गीत हुने भयो मिसिएर आएपछि है।
अनुभव दुइटै भयो है।
दुइटै भयो।
र अब मैले आधुनिक गीत गाएर आधुनिक स्रष्टा सर्जकहरूको बिचमा म आफू स्थापित हुन सक्छु कि सक्दिनँ भन्ने कुरामा मलाई पनि डाउट लागेकै हुन्छ। किनभने त्यत्रो धुरन्धार गायकको दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। अब लोकगीतमा हेर्ने भने त्यत्रो एकदमै पर्फेक्ट लोकगीतका लोकगायक दाजु दिदीहरू हुनुहुन्छ। त्यो उहाँहरूको बिचमा म त कता हो कता म एउटा सामान्य एउटा होइन, सामान्य एउटा बालक त्यहाँ आएर मैले कसरी बामे सर्न सकौँला, कसरी तात्ते गर्दै म दौडिन सकौँला र म त्यो गोल पोस्टमा कसरी पुगौँला भन्दाखेरि त मेरो आफ्नो पहिचान के हो त भन्ने कुरा त्यस बिचमा मैले खोज्न थालेँ। र मलाई लोकगीत पनि मनपर्ने, आधुनिक पनि मनपर्ने, भनेपछि म अब यो बिचबाट जान्छु होइन, आधुनिक पुरै टोटल्ली गाउन पनि सक्दिनँ होला।
एकदमै
लोकगीतको पनि फेरि लोकगीत गाउने भनेपछि त्यति सहज छैन।
सहज छैन,
एउटा लोकगीत जन्मिनलाई हजारौँ हजार वर्ष लाग्छ होइन।
लाग्छ एकदमै।
एउटा मालसरी धुन बन्यो, त्यो कसैले न कसैले त बनायो, तर त्यो मालसरी धुन भनेको नेवार समुदायहरूमा उहाँहरूको चाडपर्वमा दसैँ तिहारमा त्यो बज्छ, असाध्यै नै आनन्द आउँछ होइन। तर त्यो चाहिँ जन्मिनको लागि चाहिँ धेरै धेरै वर्ष लागेको हुन्छ र त्यो जन्मिएको चाहिँ सार्वजनिक हुन्छ होइन।
जन्मिनको लागि सार्वजनिक एकदम
तर अब नेवारी गीतहरू थुप्रै जन्मेको छ, थुप्रै बनेको छ, सङ्गीत गरिएको छ, उहाँहरूको आफ्नो सङ्गीत नामहरू राख्नु भएको छ। त्यही बिचमा त्यही पेरिफेरीबाट बसेर उहाँहरूले सङ्गीतहरू गर्नुभएको छ र सङ्गीतकार बन्नुभएको छ होइन।
एकदमै
एउटा साँच्चै भन्यो भने एउटा प्रतिष्ठित सङ्गीतकार अब न्यु बज्राचार्य भाइलाई अथवा मेरो साथीलाई नै हामी सम्झौँ न, उहाँले फुलको आँखैमा फुलै संसार, काँडाको आँखामा काँडै संसार, सिरसाया हेकु, अब यस्तै गीतहरू नेवारी गीतहरू त्यो अब अनि थुप्रै म अलिक बिर्सेँ त्यो शब्दहरू, नभएदेखि अलिअलि मैले पनि अब पहिला
एकदमै फुलै संसार। मैले ठ्याक्कै जोड्न खोजेको कुरा चाहिँ जस्तो लोकगीतको विधा फरक भयो होइन, आधुनिक गीतको विधा फरक भयो र लोकगीत सुन्ने खालको दर्शकहरूको एउटा छुट्टै जमात भयो, अनि आधुनिक गीत सुन्ने खालको जमात फरक भयो, अनि आधुनिक गीत गाउने मान्छेले लोकगीत गाउन सक्दैन, लोकगीत गाउने मान्छेले आधुनिक गीत त्यति राम्रोसँग गाउन सक्दैन भन्ने चलन छ। र तपाईँले चाहिँ लोक आधुनिक मिसाएर गीत गाइरहनु भएको हुँदा लोकगीत आधुनिक गीतको फरक के रहेछ हुन्छ नि, तपाईँको पनि एउटा आफ्नो खालको परिभाषाहरू होला नि, बुझ्न चाहेको मैले चाहिँ।
त्यसैले मैले भन्दै थिएँ, अब यस्तो कस्तो हुन्छ भने त्यही बिचमा बसेर कम्पोज गर्दाखेरिको चाहिँ लोकगीत जस्तो पनि हुन्छ, आधुनिक जस्तो पनि हुन्छ। र त्यो चाहिँ लोकगीत सुन्नेलाई पनि त्यो आधुनिक सुने आधुनिक मिसिएको जस्तो कता कता सुने जस्तो लाग्छ, कता कता आफ्नोपन फिल गर्छ। आधुनिकले पनि अब लोकगीत ए लोकगीत जस्तो कता कता लोकगीत सुन्नुपर्ने बाध्यता जस्तो पनि हुन्छ। अनि आधुनिक आफ्नो लोकगीत आफ्नो यो मिश्रण भएपछि त्यसले एउटा चाहिँ समग्र रूपमा एउटा चाहिँ रूप दिन्छ। त्यो रूप दिइसकेपछि अनि त्यो चाहिँ सबैको माझमा स्थापित हुन्छ।
एकदमै सबैले मन पराउने भयो है।
हजुर हजुर
आधुनिक गीत सुन्ने दर्शकहरू श्रोताहरू छुट्टै हुन्छन्, लोकगीत सुन्ने श्रोताहरू छुट्टै हुन्छन्, तर त्यो बिचको गीत भएपछि लोक आधुनिक भएपछि सबैले सुन्नेमै झनै लोकप्रिय भइँदो रहेछ।
यस हजुर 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 त्यो बिचबाट आएपछि
अनि सुरुवातमा दाइले भन्दै हुनुहुन्थ्यो अघि, अब आधुनिक गीत पनि गाउन सक्दिनँ होला, लोकगीत पनि गाउन सक्दिनँ होला, बिचको बाटो जान्छु भनेर धेरै फाइदा रहेछ।
फर्स्ट त्यो त अब होइन, एउटा विषयमा आफू जब हिँडिन्छ भने होइन, अब त्यो विषयलाई त कमसेकम अलिकति बुझ्न पर्यो, म पब्लिकको एउटा फिलिङ्सलाई पनि बुझ्न पर्यो र म को हो त, के मेरो धार के त, मेरो आइडेन्टिटी के त।
बुझ्न पर्यो, एकदमै बुझ्नु पर्यो।
म लोकगीत नै पूर्ण रूपमा गाउन सक्दिनँ, आधुनिक पूर्ण रूपमा गाउन सक्दिनँ भनेपछि म काहीँ न काहीँ गायक त बन्नु त पर्यो नि, काहीँ न काहीँ सङ्गीतकार त बन्नु पर्यो नि, अनि त्यसको एउटा चाहिँ पहिचान लिएर त आउनु पर्यो नि।
पर्यो।
शम्भु राई कस्तो खालको गायक भन्दाखेरि शम्भु राई लोक आधुनिक गायक र शम्भु राईले लोकगीतमा लोक आधुनिकमा हार्मोनाइज गर्ने कुरा यसरी ल्यायो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो।
लोक आधुनिक गाउने।
अब कता कता लोकलय छ, कता कता आधुनिक छ, यसलाई जसरी लिए पनि भयो, तर हाम्रै पेरिफेरीभित्र बसेर।
फेरि फेरि सबैको मनमा बस्न सफल भए।
हजुर हजुर
अलिकति दाइ, अब राईहरू प्रायः जसो पूर्वतिर होइन, पूर्वेली भेग छुट्टै, अब त्यतातिर पनि बस्ने भाका छुट्टै, पश्चिमतिर बस्ने भाका छुट्टै, सबै भेग अनुसारको आफ्नो आफ्नै विशेषता र आफ्नो आफ्नै भाकाहरू पनि छन्।
हजुर हजुर हो हो
पूर्वतिर विशेष गरी साकेला,
हजुर, बालन सङ्गिनी झ्याउरे होइन, यस्तै।
हजुर, त्यो खालको भाकाहरू चाहिँ बज्छ। अनि दाइले चाहिँ गाउनु भएको छ भने कुनै एउटा साकेला गीतहरू सुन्न मन लाग्यो मलाई।
हजुर। नौमती बाजा ढोल बज्यो, मोहनी आँखामा दिल बस्यो, ए हजुर ए हजुर यो मायालाई देखेपछि मन भुल्यो, ए नि लै लै हौ बरी लै लै, ए नि लै लै हौ बरी लै लै।
ओहो, मैले बिहान मात्रै सुनेको गीत परेछ। आहा।
गाएको छु मतलब टोटल्ली साकेला पनि होइन, होइन, तर त्यसको बेसमा बसेर त्यो पेरिफेरीलाई समेटेर फिल गरेर कम्पोज गरिएको हो नि त।
हजुर। गीत असाध्यै मिठो गीत, धेरै धेरै धन्यवाद छ।
हजुर
र धेरै समुदायसँग मात्रै म बोलिरहँदा यता रेखाजीले फेरि होइन मेरो पनि मनमा कुराहरू त छन् नि, नयाँ नयाँ भए पनि त भविष्य छ होइन, गीत गाउँदैछु अझै धेरै गाउने सोच पनि छ भन्ने कुराहरू होलान्।
हा हा हा
यसभन्दा अगाडि चाहिँ गीतहरू गाउनु भएको थियो कि भएको थिएन?
गाएको थिएँ मैले योभन्दा अगाडि 5-6 वटा गीत रेकर्ड पनि भइसकेको थियो, अलमोस्ट 5वटा भइसकेको थियो।
5वटा गीतहरू रेकर्ड भइसकेको थियो।
हजुर हजुर।
अनि बजारमा नआएको कि आइसकेको कि?
यस्तो जस्तो नेसनल सङ, अब मैले आफ्नो नै सङ चाहिँ मेरो नजर भन्ने युट्युबमा छ, त्यो चाहिँ फुटेज भिडियो राखेको छु, मेरो नजर छ मेरो।
हजुर।
अनि त्यसपछिबाट आएर अर्को चाहिँ पूर्वैलाम भन्ने, त्यो चाहिँ भिडियो बाहिर सार्वजनिक हुन पाएको छैन, त्यो हुन बाँकी नै छ। अनि त्यसपछि एउटा मैले नौसै खोला कभर सङ पनि गरेको थिएँ, सायद युट्युबमा अहिले छ या छैन त्यो हेर्नु नै पर्छ। अनि त्यसै गरी नेसनल सङ छ तेरो र मेरो भन्ने, अनि अर्को पनि नेसनल सङ थियो, त्यो चाहिँ मैले अरूकै सङ गरेँ हो।
हजुर।
त्यसै गरेर 5वटा भयो भनौँ न योभन्दा अगाडि।
तीमध्येबाट तपाईँलाई अलिकति गाउन मनपर्ने होइन, मन त सबै मनपर्छन् आफूले गाएका गीतहरू, त्यही पनि एउटा सुनाइदिनु पर्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हजुर हजुर। मेरो एउटा पूर्वैलाम छ, त्यो पनि डुएट छ।
हो हुन्छ, सुनौ न अलिकति है।
हजुर। ए हस् हस्। आकाशैमा तेर्सियो तिन तारा, आकाशैमा तेर्सियो तिन तारा, तिमी मेरो जीवनको सहारा पूर्वैलामा, पानी बिना माछी झैँ तिमी बिनामा, पूर्वैलामा, पानी बिना माछी झैँ तिमी बिनामा। यस्तै छ।
आहा, निकै मिठो गीत रहेछ होइन?
हजुर, त्यो गीत एकदमै मन परेको थियो, तर त्यो आउन सकेको छैन यसको।
ठिक छ। कुनै कुनै गीतहरू कस्तो मिठो अनि मन छुने भइकन नि यत्तिकै अल्मलिरहेका हुन्छन्, के
हजुर हजुर
हा हा
के दायाँ बायाँ कुराहरू
हजुर। अब यसलाई
हा हा
नमिल्दाखेरि ल्याउनुपर्छ बिस्तारै।
ल्याउनुपर्छ बिस्तारै मार्केटमा। हजुर
ठिकै छ, कुराकानी एकदमै रमाइलो भइरहेछ नि है, मिठो कुराकानी भइरहेछ,
हजुर, एकदम। हजुर एकदम।
एकदम एकदम राम्रो।
गीत पनि सुनिरहेको छौँ। र अब चाहिँ हामी दर्शक साथीहरूले एउटा गीततर्फ लैजान्छौँ, एउटा मिठो गीत सुन्छौँ।
हजुर,
गीत पछाडि हामी फेरि समुदाय अनि रेखाजीसँग कुराकानी लिएर तपाईँहरूमा आउनेछौँ। अहिलेको लागि यो मिठो गीत स्वीकार्नुहोला। फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको आइतबारको बसाइमा छौँ हामी। साथीहरूले अघि नैदेखि हामीलाई साथ दिँदै आउनु भएको छ भन्ने आश मैले गरेकी छु र केही नयाँ साथीहरू भर्खरै मात्र जोडिनु भएको छ र के भइरहेछ त आज उकाली ओह्रालीमा जस्तो लागिरहेको छ भने पनि म भनिहाल्छु र अब देखि नै हाल्नुहुन्छ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ गायक शम्भु राई र सँगसँगै नवगायिका हुनुहुन्छ रेखा जी हुनुहुन्छ। एकदमै मिठो आवाज छ उहाँको पनि, हामी कुराकानी गरिरहेका छौँ र फेरि पनि हामी उहाँहरूतर्फै लाग्छौँ। फेरि पनि स्वागत छ।
thank you.
धन्यवाद छ। हस् हस्।
एकदमै रमाइलो कुराकानी गर्दै आइरह्यौँ हामी होइन, केही गीतहरू पनि सुनियो र अब अलिकति कुरा जोडौँ न त त्यो कुराहरू सबै एकदमै च्याप्टर क्लोज भइसक्यो भन्छु म चाहिँ होइन।
हजुर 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 हजुर
केही समय अगाडि धेरै विवादहरू आएको थियो यो आउ नाचौँ साथीको र गलबन्दी बिचको, प्रकाश सपुतजी र समुदाय बिचमा भन्दा नि त्यो गीतको कुराले अब बाहिर धेरै लयको कुराले हल्लाहरू धेरै नै आए र त्यो अहिले त लगभग सबै कुराहरू मिलिसक्यो।
हजुर लयको कुरा।
तैपनि अलि लामै समय लिएर त्यो कुरा मिल्यो होइन।
हजुर
मिलिसकेपछि अहिले चाहिँ के छ अवस्था?
होइन, सबभन्दा पहिलो कुरा त त्यो लामो हुनुको कारण अब धेरै विवाद, धेरै अब एकदम त्यो चहल पहल हुनुको कारण चाहिँ अब के रहेछ भने राम्रो कुरा पनि मिडियाबाटै हुने रहेछ, नराम्रो कुरा पनि मिडियाबाटै हुने रहेछ।
हुने रहेछ।
अहिले सबैको हातमा संसार छ होइन, सेकेन्डमा यस सेकेन्डमा नो भन्ने कुराहरू पनि छ।
छ एकदमै। नो, एकदमै
अब मैले भन्ने गरेको थिएँ, संयोग हो या भुल हो या प्रभाव हो या नियत।
नियत हो।
एउटा अब गलबन्दी शब्दमा मैले बनाएको लय आउन चौ साथीमा मिल्न गएछ, यसको बारेमा हामी करेक्सन गरौँ भन्ने कुरामा अलिकति मैले भने। भन्दै जाँदाखेरि यसलाई अलिकति धेरै नै कन्ट्रोभर्सी, अलिकति वाद विवादमा ल्याइयो। तर प्रकाश भाइसँगको फेरि हाम्रो सम्झौताहरू, सहमतिहरू, संवादहरू चाहिँ निरन्तर भइरहेको थियो। तर विषय उठिसकेपछि विषयलाई चाहिँ एउटा त्यसको ठिक ढङ्गले चाहिँ नि निर्णयमा नपुगिन्जेलसम्म चाहिँ आफ्नो आफ्नो एजेन्डा आफूले लिएर हिँड्नै पर्ने रहेछ।
र हामी त्यो बिचमा चाहिँ अब दाइ अब या संयोग नै भनौँ, मैले चाहिँ अब जानी जानी पनि होइन, दाइको गीत मैले सुनेको थिइनँ, तर दाइको गीतहरू मैले केही केही गीतहरू चाहिँ सुनेको, दाइको गीतहरू मनपर्छ, सरको गीतहरू मनपर्छ, प्रभाव हुनु मसँग त्यो स्वाभाविक हो भन्ने कुराहरू हुँदै जाँदाखेरि त यसलाई अब कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामी चाहिँ थियौँ। र त्यो सम्बोधन गर्दाखेरि कतिपय कुराहरू प्राविधिक कुराहरू हुन्छन्, रोयल्टीका कुराहरू हुन्छन्, अब भावी आउने त्यो डिजिटल प्लेटफर्महरूमा जुन सम्भावित सिआरबिटी पिआरबिटीदेखि लिएर देश विदेशमा हरेक कुराहरूको यो सम्भावनाहरूमा हामी यसलाई चाहिँ कसरी चाहिँ मिलाएर जाने, व्यवस्थित गर्ने।
हो, एकदमै
आज त हामी व्यवस्थित गरौँला, तर भोलि त्यो फेरि कुराहरू बल्झियो भनेदेखि त्यसले त्यति राम्रो निकास भएको जस्तो हुँदैन। त्यस कारणले प्राविधिक कुराहरूमा हामी अलिक मिलाएर जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरामा छलफल भइरहेको थियो। मसँग अब त्यस्तो प्रुफहरू म भोलि पर्सि म बिस्तारै बिस्तारै हामी प्रकाश भाइ, मेरो छोरा भनौँ न, होइन, मेरो छोरा यो साङ्गीतिक क्षेत्रको पनि छोरा, उमेरको हिसाबले पनि छोरा, होइन, भाइ छोरालाई मैले त्यस्तो कुनै अन्याय गर्न खोजेको पनि होइन।
एकदमै।
परिस्थिति त्यस्तो भयो, मेरो पनि मैले पनि सिर्जना गरेको होइन, मेरो सिर्जनाको अस्तित्व होस् भन्नु मात्रै खोजेको, मैले यसमा धन सम्पत्ति एकदम चाहिँ नि आय आर्जन मैले खोजेको पनि होइन।
एकदमै।
त्यही कुराहरूमा चाहिँ मिलाउनका लागि चाहिँ अलिकति प्राविधिक कारणहरू थियो, हामी छलफल गरिरहेका थियौँ बिचमा मिडिया मार्फत अथवा फेसबुक मार्फत। अब विभिन्न आदरणीय दर्शक मानवहरू, श्रोता मानवहरूले कोही कोहीले चाहिँ अब आफै न्यायाधीश बने, कोही आफै चाहिँ वकिल बने, कोही आफै तारिक धाउन थाले, कोहीले आफैले फैसलाहरू सुनाउन थाले, होइन।
अहँ, अहँ।
अब त्यो हेरियो सुनियो, तर पनि हामीलाई थाहा छ हामी एक ठाउँमा पुगिसकेका छौँ, पुग्छौँ, तर त्यो कुराहरू उहाँहरूलाई पछि थाहा हुन्छ भन्ने कुरा पनि थाहा छ।
अहँ।
यसमा अब हाम्रो सबै समाधान भइसकेको छ। जो जसले पिर गर्नुभएको थियो, जो जसले माया गर्नुभएको थियो प्रकाश भाइलाई, जसले पिर गर्नुभएको थियो, माया गर्नुभएको थियो शम्भु राईलाई, अब म के भन्छु भने प्रकाश भाइ पनि, प्रकाश भाइलाई अलिकति नराम्रो सोच्नेहरूलाई पनि म के भन्छु भने प्रकाश भाइ मेरो भाइ हो, तपाईँको साथी हो, छोरा हो, मेरो पनि भाइ छोरा हो। मलाई गाली गर्ने कुनै साथीभाइ दिदीबहिनी हुन्छ भने म तपाईँहरूको भाइ हो, दाइ हो अथवा बाउ सम्मानको हो, होइन, त्यो सम्झिदिनुहोस्। हामी बिचमा त्यस्तो ठुलो एकदम दरार होइन, हामी बिचमा ठुलो त्यत्रो चाहिँ दुश्मनी होइन, मात्रै हाम्रो विधामा, हाम्रो विधाको आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो पहिचान कसरी रहन्छ, होइन।
हो।
प्रकाश भाइको पहिचान पनि हुनु पर्यो, अस्तित्व पनि हुनु पर्यो, शम्भु राईको अस्तित्व पनि हुनु पर्यो। संयोगले त्यस्तो भयो, यसलाई हामी मिलाएर करेक्सन गरेर जाउँ भन्ने कुरामा मात्रै हाम्रो अलिकति डिबेट भएको थियो र अब त्यो सेटल भइसकेको छ। अबदेखि यहाँले जे जस्तो सोचे पनि यी दाइ भाइ हुन्, यी बाउ छोरा समानको हुन्, यी अब सङ्गीत क्षेत्रको एउटै विधा छ, यिनीहरूको मैदान एउटै हो, यिनीहरूको बाटो एउटै हो भनेर सोचिदिनुहोस्। तपाईँहरूले जस्तो सोचे पनि जे भने पनि आखिर हामी बिचमा हाम्रो सम्झौता भइसकेपछि हजुरहरूले यसलाई धेरै चिन्ता नगरिदिँदाखेरि एकदमै हामी आभारी हुन्छौँ। प्रकाश भाइसँगको भोलि पर्सि बिस्तारै स्टेप बाई स्टेप, अहिले त अब तातो तातो जस्तै छ, स्टेप बाई स्टेप हामी दाजुभाइ फोटो खिचेको, गफ गरेको, होइन, सार्वजनिक टेलिफोनमा कुरा गरेको, म्यासेज गरागर गरेको, होइन, हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै सुनाउनेछौँ, देखाउनेछौँ।
एकदमै। तातो तातो छ। र एकदमै। सबै बिस्तारै सार्वजनिक हुन्छ होइन? एकदमै। दर्शक साथीले लगभग अब कतिपयले त बुझी पनि सक्नु भएको छ होला।
हजुर,
मलाई चाहिँ के लाग्यो भने अहिलेको यो घटनाले एउटा संस्कार बसायो जस्तो पनि लाग्यो कि कस्तो भने अब शम्भु राईको गीत मात्रै नहोला, भोलि अन्य स्रष्टाहरूको, अन्य सर्जकहरूको गीत पनि त्यसरी संयोगवश, नियतवश, भुलवश होइन, विभिन्न कारणवश मिल्न जालन भोलि त त्यसरी त अस्तित्व त गुम्दै जान्छ नि त।
मात्रै हो त्यो। हजुर,
एकजना व्यक्तिले आवाज उठाइसकेपछि इन्डस्ट्रीमा एक खालको चाहिँ संस्कार बस्ला, एउटा अग्रजको गीत अर्को अनुजले गाएको अवस्थामा मिल्यो भने अथवा त्यहाँ केही भयो भने एउटाले अर्कोलाई सम्मान गर्ने होइन, गल्ती स्वीकार्ने कुराहरू त संस्कार त बस्दै जानुपर्ने हो नि त, होइन र?
हो। उदाहरणको लागि भनौँ न, अब एउटा निकट भविष्यमा एउटा मेरो म्युजिक भिडियो बन्दैछ, त्यो गीतको बारेमा म सार्वजनिक गर्छु, त्यतिखेर मिडियाहरूलाई म बोलाउँछु। जसरी अहिले यो गीत, यो विषयलाई भाइरल बनाउनु भयो मिडिया साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। त्यो तपाईँहरूले सकारात्मक सोचे पनि नकारात्मक सोचे पनि एउटा यस्तो विषय बन्यो। त्यस्तै अब एउटा राम्रो रचनात्मक कुरामा म फेरि तपाईँहरूलाई बोलाउँछु। मैले त नबोलाइकन आउनुभयो, यत्तिका धेरै मिडियाहरू बोलाउँदा आउनुहुन्छ कि आउनुहुन्न?
बोलाउँदा आउने किन पनि।
म यही इमेज लोक उकाली ओह्राली लोक उसबाट कार्यक्रमबाट बहिनी रूपा सुनार बहिनीको सञ्चालकका बहिनीको कार्यक्रम मार्फतबाट भन्न चाहन्छु, त्यो रचनात्मक सृजनात्मक कुराहरूमा मैले बोलाउँदा आउनुहुन्छ कि आउनुहुन्न, त्यहाँ पनि एउटा मिठो घटना छ, मिठो तपाईँहरूलाई खुराक मिल्छ।
खुराक मिल्छ।
किनभने म सबै कुरामा पूर्ण मान्छे होइन, होइन? मैले गरेको कुराहरू कमी कमजोरी हुन्छ, तर कमी कमजोरी मैले थाहा पाएँ भने त्यसलाई म करेक्सन गर्छु, थाहा पाइनँ भने तपाईँहरूले त्यो देखाइदिनु भयो भने त्यसलाई म सहर्ष स्वीकार गर्छु, किनभने गल्ती हुन्छ र गल्तीलाई सच्याएर जाउँ भन्ने मात्रै हो।
हुन्छ।
र स्रष्टाको सम्मान गरौँ, आउने भाइ बहिनीहरूलाई माया गरौँ, होइन?
एकदमै।
पुरानोको नामलाई पनि सुरक्षित राखौँ र नयाँको पनि सुरक्षित हुँदै जाउँ। हाम्रो बाटो एउटै छ, त्यो बाटोलाई चाहिँ हार्दिकतापूर्ण एकदम सुन्दर राम्रो बाटो बनाउँ, खाल्डाखुल्डी नबनाउँ, होइन? फुल रोप्दाखेरि काँडा हुन्छ, फुल पनि फुल्छ, त काँडाको कुरा मात्रै नगरौँ, फुलको बयान पनि गरौँ, त्यसको सुगन्धको कुराहरू पनि गरौँ, त्यसको काँडाले त्यसको सुरक्षा पनि गरिरहेको हुन्छ, त्यसको सौन्दर्यताप्रति हामी जाउँ।
र काँडाले त्यो फुलको सुरक्षा पनि गरेर हुन्छ नि त कता कता। हो,
त काँडाले घोच्यो भनेर फुललाई चाहिँ फुलको बोटै उखेर फ्याँक्नु मिल्दैन।
एकदमै।
हजुर हजुर
मिल्दैन मिल्दैन असाध्यै। ठिकै छ, मलाई पनि यो घटनाले एउटा संस्कार बचायो र अब चाहिँ त्यो खालको घटना नदोहोरियोस्, सबै कलाकारहरू सजग हुनु पर्यो भन्ने खालको कुरा मलाई लाग्यो र दर्शक साथीहरूले पनि त्यो हिसाबले बुझ्नुहुन्छ होला। यो कुरा पनि अब लगभग लगभग क्लियर भयो हामी सबैजना।
हजुर हजुर हजुर।
र अब फेरि रेखाजीतर्फ लाग्छौँ। धेरैवटा गीतहरू, 4-5वटा गीतहरू गाइसक्नु भएको छ।
हजुर हजुर
नयाँ गीत त हामी एकछिनमा बजाउने भनिरहेछौँ, बच्चा जस्तो मलाई लागिरहेछ।
हजुर
ईश्वरी दाईले के के गर्दै हुनुहुन्छ, मादल दाई हुनुहुन्छ भित्र आज, होइन?
हजुर।
ठिक छ, हाम्रो रेखाजीको आवाजमा एउटा गीत फेरि सुन्छौँ।
ओके, हस्।
हुन्छ, सुनौँ है।
म एउटा हाम्रो नारायण गोपालज्यूको गीत गाउन चाहन्छु है।
ल हुन्छ।
हस्। पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा बतासको भका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। Thank you.
आहा, एकदमै मिठो आवाज छ। जे होस् गाउने कोसिस गरिरहनु भएको छ, नयाँ नयाँ गीतहरू ल्याइरहनु भएको छ बजारमा, होइन?
हजुर
दर्शक साथीहरूको धेरै माया पाउन सफल हुनुहोला, हाम्रो तर्फबाट शुभकामना छ।
हजुर हजुर, thank you so much.
अब फेरि समुदायको आवाजमा एउटा गीत त हामी सुन्नै पर्छ। चलेछ बतास सुस्तरी नसुन्यो भने चाहिँ आजको अन्तर्वार्ता अधुरो हुन्छ होला।
अब यो गीत मैले 2034-35 सालतिर गाउँ बस्तीहरूमा गीत गाउँदै हिँडेको, त्यसको शब्द थियो अलिकति प्रगतिशील टाइपको गीत हो यो। त्यसको शब्द थियो चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको खेलाँची नगर भन्थ्यो खास शब्द। यो रेडियोमा गाउनुभन्दा धेरै चर्चा परिचर्चा भइसकेको थियो र रेडियो नेपालमा गाउँदाखेरि स्वर परीक्षा पास गर्नुपर्थ्यो, शब्द पास हुनुपर्थ्यो र सङ्गीत पनि पास हुनुपर्थ्यो।
पास हुनु।
यी तिनवटा विषय पास नगरिकन रेडियो नेपालमा गाउन पाइँदैन थियो र त्यो बोर्डले पास गरेपछि मात्रै प्रसारण हुन्थ्यो र त्यही अन्तर्गतमा त्यो बोर्डले रेडियो नेपालले, तत्कालीन श्री 5को सरकार रेडियो नेपालले र वर्तमान नेपाल सरकारको स्वामित्व भएको रेडियो नेपालले पास गरेर मैले गाएको गीत। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। लोकगीत जस्तो पनि, आधुनिक जस्तो पनि, फेरि हार्मोनाइज पनि गरेको जस्तो पनि, होइन?
आधुनिक जस्तो पनि एकदमै।
अब यो एउटा मैले थलानी गरेँ, होइन?
र यो हार्मोनाइज कोरसहरू गर्ने एउटा जुन परिपाटी सुरुवात गरेँ, धेरै गीतहरू अहिले सुन्नमा पाइन्छ। एउटा यो अभियान थियो, यो अभियानमा मैले आफूलाई सफलता कति पाएँ कति पाइनँ, तर कम्तीमा नेपाली गीत सङ्गीतमा केही न केही कुराहरूको योगदान गरे जस्तो लाग्छ। देशलाई परिवर्तनको निम्ति साङ्गीतिक जीवनमा सङ्गीतमा लाग्ने साथीभाइहरू आउँदै गरेकोलाई, अग्रजहरूलाई त मैले त्यो भन्नु मिल्दैन, आउँदै गरेकोहरूलाई केही नयाँपन दिनु पर्दो रहेछ भन्ने कुरामा एउटा सुरुवात गरे जस्तो लाग्छ। र अबको अहिलेको साङ्गीतिक माहौलहरू अलिक फास्ट फुड टाइपको भइरहेछ, सुन्नलाई पनि फुर्सद नभए जस्तो, खानलाई पनि फुर्सद नभए जस्तो, कता कता त्यस्तो अभिव्यक्ति अनुभूतिहरू भइरहेको छ। त सृजनाप्रति विश्वास गरौँ होइन। सृजना गर्दाखेरि केही अप्ठ्याराहरू हुन्छन्, तर त्यो अप्ठ्यारोहरूलाई बिस्तारै पन्साउँदै कहीँ कतै मेल खान सक्छन्, त्यहाँ कुनै अग्रजहरूको सँग मेल खान सक्छन्, तर त्यो मेल खाइसकेपछि जबरजस्ती होइन, त्यसप्रतिको अग्रजहरूको सम्मान, इज्जत, त्यो अस्तित्व कम्तीमा उसको अस्तित्व मेटिनु हुँदैन होइन।
हो, सम्मान, मर्यादा हुन्छन्।
दिएर मात्रै होइन के, कम्तीमा त्यो अस्तित्व राखिदियो भने आफ्नो पनि रहन्छ। अग्रजको अस्तित्व, अग्रजले गरेको सिर्जनाको अस्तित्व रहेन भने त्यसको मेटिन्छ र आफ्नो स्थापित हुन्छ, अर्को पुस्ता आउँछ, आफ्नो मेटिदिन्छ अर्को पुस्ताले। त्यो मेटिने क्रम हुँदै हुँदै जाँदाखेरि अजम्बरी त कोही नहुने हो होइन।
अजम्बरी त कोही पनि छैन यहाँ, आउने जाउने भइरहन्छ होइन?
त्यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृति, हाम्रो सिर्जनाहरू चाहिँ कहाँ गएर पुग्छ भने भोलि गएर हलिउड र बलिउडतिर पुग्छ। किनभने उनीहरूले सजिलोसँगले हस्तक्षेप गर्छ, किनभने हाम्रो कुनै अस्तित्व छैन। त्यो अस्तित्व नभएको हुनाले उसले सजिलैसँगले प्रयोग गर्छ। अनि हामीलाई अन्तमा गएर उनीहरूसँग हाम्रो संस्कार संस्कृति, हाम्रो लोक भाका शैलीहरू चाहिँ उनीहरूसँग हजुर तपाईँको हामीलाई मन पर्यो, तपाईँको गीत हामीले, तपाईँको भाका हामीले गाउनु पाउनु पर्यो भनेर भन्नुपर्ने स्थितिहरू आउँछ।
ओहो, एकदमै, ओहो,
आफ्नै आफ्नै हाम्रो भाका शैलीहरू, हाम्रो सिर्जनाहरू, त्यसले गर्दा त्यस्तो नहोस् भन्नको लागि अग्रजको अस्तित्व राखौँ, जोगाउँ, अनि आफ्नो पनि जोगिन्छ, अनि आउने पुस्ताले त्यसलाई एउटा चाहिँ निरन्तरता दिन्छ।
अस्तित्वलाई जोगाउनु पर्छ, एकदमै जोगिनुपर्छ,
यति मात्रै मेरो भनाइ हो।
एकदमै एकदमै। हामी सबैको भनाइ यही नै हो, हुनु यही नै पर्छ।
हजुर,
र अब हामी लगभग लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ, अलिकति कुरा राखौँ। धेरै कति वर्षदेखि गीत गाउन थाल्नुभयो, कति वर्ष भयो दाइ?
म पहिला अलिकति यो जनवादी गीत सङ्गीत, प्रगतिशील गीतहरू गाउनु 34-35 सालदेखि हिँड्यो देखि
34-35 साल भनेपछि लगभग 40 वर्ष जति हुँदो रहेछ है, 40-43 वर्ष जति हुँदो रहेछ।
रेडियो नेपालमा चाहिँ 41 सालमा प्रवेश गरेँ।
यति लामो साङ्गीतिक यात्रा र एक हिसाबले साङ्गीतिक क्षेत्रमा तपाईँहरूको योगदान पनि अतुलनीय छ र यति धेरै योगदान दिइरहँदा अहिलेसम्म पनि साङ्गीतिक क्षेत्रमै तपाईँ रहिरहँदा तपाईँको मूल्याङ्कन चाहिँ भयो कि भएन, अथवा दर्शकहरूको तर्फबाट होस्, राज्यको तर्फबाट होस्, अन्य साङ्गीतिक संस्थाहरूको तर्फबाट होस्, हरेक क्षेत्रबाट सम्बोधन भए जस्तो, मूल्याङ्कन भए जस्तो महसुस हुन्छ कि हुँदैन दाइ?
अब दर्शक श्रोताहरूको माझबाट मूल्याङ्कन
अपार माया पाउनु भएको छ, त्यो त देखिन्छ।
त्यो मैले भनेर साध्यै छैन। मेरो जीवनलाई सहज बनाइदिने, शम्भुराई भनेर चिनाइदिने, शम्भुराई भनेर अँगालो मारिदिने, हाम्रो शम्भुराई, हाम्रो देशको शम्भुराई भनेर त्यत्रो एउटा चाहिँ गरिदिने दर्शक श्रोताहरू त मेरो लागि त अब भगवान् हुनुहुन्छ होइन, मेरो संसार हुनुहुन्छ, मेरो जीवन हुनुहुन्छ, मेरो इतिहासहरू हुनुहुन्छ। उहाँले मेरो इतिहास लेखिदिनु भएको छ। त्यो त मैले कसरी अब मूल्याङ्कन भएको छैन, त्यो कसरी मूल्याङ्कन भएन भनेर भन्नु, तर सरकारको तर्फबाट चाहिँ मलाई थाहा छैन, किनभने कुरा सकियो, मलाई थाहा छैन सरकारबाट मूल्याङ्कन भएको छ कि छैन।
समय एकदमै कम छ, छोटोमा हामी सुन्छौँ। भन्नु मिल्दैन, मलाई थाहा छैन, कुरा सकियो।
त्यो अनुभूति होइन, अपेक्षा भन्दा पनि अनुभूति हुनु पऱ्यो नि त।
अपेक्षा त हुन्छ नि त एउटा, होइन? अनुभूति हुनु पर्यो होइन,
अपेक्षा त अब धेरै कुराहरू हुन्छ, अनुभूति हुनु पऱ्यो। त्यो अनुभूति मैले प्राप्त गरेको छैन।
गर्न सकेको छैन। ठिक छ, अब हाम्रो इन्टरभ्यू कतैबाट कसैले हेरिरहनु भएको रहेछ भने
हजुर।
ठिक छ, एकदमै कुराकानी भयो होइन। हामी एकदमै अन्त्यमा बोल्दा बोल्दै समय गएको थाहा पाइएन। छोटोमा दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ 30 सेकेन्डमा?
ओके, मेरो चाहिँ नमस्कार, म फेरि पनि नमस्कार गरेँ हजुरहरूलाई। म रेखा ढुङ्गाना कटुवाल। मेरो चाहिँ हाम्रो सङ भनौँ न, सरसँगको मेरो अफिसियल भिडियो चाहिँ भर्खर मार्केटमा आएको छ। हजुरहरूले सुनिदिनु होला, मन पराइदिनु होला, कस्तो छ रेस्पोन्स पठाइदिनु होला र हजुरहरूको माझ म यसरी आएको छु र फेरि पनि एकदमै मन छुने गीतहरू लिएर आउने बाचा गर्छु हजुरसँग। र सुनिदिनु भएको सबै श्रोता दर्शक देश विदेशमा रहनुभएका हेरिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
एकदम तपाईँलाई धेरै धेरै सफलताको शुभकामना छ।
Thank you, thank you so much.
र समुदायले पनि छोटोमा दर्शक साथीलाई
यही नै हो, अब मेरो गीत सङ्गीतको निरन्तरता छँदैछ। तपाईँहरूसँगको सम्बन्ध अझै योभन्दा धेरै गाढा रहोस् र इमेज टेलिभिजन लोक उकाली ओह्राली लोक यो कार्यक्रमलाई तपाईँहरूले धेरै माया गर्नुभएको छ। त्यो माया फेरि इमेज टेलिभिजनले मलाई धेरै सम्झिनुहुन्छ, किनभने हरेक कार्यक्रमहरूमा बोलाउनुहुन्छ। मलाई एकदम धेरै खुसी लागेको छ र यो कार्यक्रम मार्फत सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हाम्रो कमी कमजोरी भयो भने पनि तपाईँहरूले आफ्नै भाइ छोरा साथी सम्झेर, एउटा सामान्य मान्छे सम्झेर माफी दिनुहुनेछ र अर्थी उपदेश दिनुहुनेछ। अब एउटा कुनै कुनामा बसेर गाली गर्नुभयो भने पनि हजुरलाई लाखै छ है, हजुरलाई नमस्कार छ। माया गर्नु हुनेलाई त यसै मेरो लाखौँ लाख करोडौँ सम्मान छ।
धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो।
हजुर धन्यवाद।
दाइ बोल्दा बोल्दै घाँटी पनि दुखिसकेको छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
धेरै धेरै धन्यवाद छ दुवैजनालाई। नयाँ गीतको सफलताको शुभकामना पनि व्यक्त गर्छु र सम्पूर्ण दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you, thank you so much.
आज म पनि असाध्यै खुसी छु, समुदायसँग कुराकानी गर्न पाएँ, केही कुराहरू सिक्न पनि पाएँ र केही खुल्दुली लागेको कुरा सोध्न पनि पाएँ, दर्शक साथीहरूको खुल्दुली पनि मेटाउने अवसर पाएँ, सँगसँगै नयाँ गायिकासँग पनि मैले कुराकानी गर्ने अवसर पाएँ र यो कुराकानी हेर्ने अवसर प्राप्त गर्नुभएकोमा साथीहरूलाई पनि असाध्यै खुसी लागेको छ होला भन्ने आश मैले गर्दै र फेरि पनि हामीलाई यतिन्जेल साथ दिनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट वरिष्ठ गायक शम्भु राई सँगसँगै नवगायिका रेखा ढुङ्गाना कटुवाल सँगसँगै म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।